गर्नु।
ओइ भाइ, त को हो?
को हो त?
त मासले घमण्ड भएको?
घमण्डको कुरा छोड भाइ, मासला हामी पनि एक जमानाको त गुन्डै हो नि त फेरि।
एक थप्पड हान्दाखेरि पुग्लुको ढङ्ग दिन्छ नि फेरि मा हो।
एक सर्ट दियो भने भाइ फेरि त सुत्छस् नि फेरि, मासला कटुवा मुच्छस् नि फेरि।
मुद्ने र सुत्ने कुरा नगर भाइ, त्यो त खेलेपछि थाहा हुन्छ। खेले हो?
एकै त उछिराउँछ नि फेरि भाइ, म त फेरि खतरा हो फेरि, खतरा फाइटर हो म त फेरि। मलाई चिनेको छैन के हो? चिरन राई।
के रे भाइ, चिरन राईले? राईहरूलाई त पहिलेदेखि सुतेर आएको नि फेरि, एकै सर्टमा फेरि घाँटी सियाइदिन्छ नि भाइ। ठुलो पल्टे हो साँच्चै।
के गर्छस् तैँले, के गर्छस् मलाई? ओइ को हो त मासला? मलाई चिनेछ तैँले, चिनेछ तैँले मलाई? म खतरा हो, डन हो म त, डन हो म त, खाइदिन्छु फेरि, सन्ता खाइदिन्छु।
के रे भाइ, त डन रे? आफूले आफूले के ठान्छ तिमी? खेल्ने हो?
आइज आइज खेल्छु म, अहिले कहिले खेलिदिन्छु, आइज ल।
अलि विचार गर है, सुत्लस् नि फेरि, सुत्लस्। ओ भाइ यता आइज त।
हान्दिउँ यसलाई।
को हो खुइले?
तैँले मलाई खुइले भनेको भए?
हो त मलाई खुइले हो। के गर्छस् तैँले, के गर्छस् मलाई, के गर्छस्? चल दुईजना त दुईजना म भुटिदिन्छु कि तँलाई, मासु सुताइदिन्छु अहिले कहिले म। टचर दिन्छ मेरो अफिसमा आएर यार।
दाइले धेरै न्यु खोज्यो यार, साँच्चै हान्दिउँ यसलाई।
हानिदिउँ न, हानिदिउँ यसलाई।
मासला त दुइटा नि, त दुइटा नि म एकैछिन भुट्छु नि फेरि मासला, म खतरा हो क्या फेरि, म त काँचै खान्छु नि फेरि रगत, म त नसाहरू त मेरो पुरै तात्तिरहेछ नि भाइ फेरि। त दुइटा त मेरो लागि के पनि होइन फेरि, म त उछिटाउँछु नि फेरि, उछिटाउँछु प्ल्याच हानेर उछिटाउँछु, नाकबाट रगत भयो, नाकमुखबाट रगतै बगाउँछु, रगत खाइदिनु हान्छु फेरि म त खतरा हो फेरि। तिमीहरू मलाई चिनेको छैन होला केटा, हेर तिमीहरूलाई काठमाडौँमा मान्छेले कसरी जिउनुपर्छ, कसरी बाँच्नुपर्छ भन्ने कुरा थाहा छैन होला। म त मुला काठमाडौँमा बसेको 6 महिना भयो, 6 महिनामा आजलाई।
ओइ भाइ ओइ, हामीले कमजोर सोचेको, हामी पनि 4-5 महिना भइसक्यो होइन भाइ?
हो नि हो।
तिमीहरू हेर्दाखेरि मासलाई भर्खर हिजो आएको जस्तो लाग्यो काठमाडौँ मलाई। तिमीहरू लास्ट डर्सेर मान्छे हो केटा। तिमीहरूलाई हेर, तिमीहरूले त नि गाउँको जस्तो सोचेको होला कि, गाउँ जस्तो सोचेको होला। यहाँ त फेरि मान्छे त फेरि मान्छेको मासु त फेरि चिरा चिरा पारेर नि ढलमा हाल्छ, ढलमा हाल्छ नि त, पुरै ढलमा हालिदिन्छ, पुरै ढलमा हालेर त पुरा कुन छ मान्छे त।
अरे दाइ यार, यसले त बढी बोल्यो यार, साँच्चै हान्दिउँ यसलाई।
बढी बोले हो, हो बढी बोले हो
भाइ। तिमीहरूलाई थाहा छैन होला कि यो विषयमा होइन, फाइट भनेको कस्तो हुन्छ। अनि तिमीहरूले चाहिँ त्यो गाउँमा त्यो निखिल उप्रेतीहरूले फिल्ममा फाइट हानेको देखेको होला कि होइन। त दुइटा त नि मेरो लागि त नि यसले घुमाउँछ नि त, यसरी फेरि फेरि घुमाउँछु नि त फेरि म त, फेरि नि घुमाउँछु फेरि म त, खतरा हो फेरि, रहन हो फेरि, डर लाग्दैन मलाई कोहीसँग।
ओ भाइ, ठुलो कुरो नगर्ने फेरि, रोमन रेन्सको सुपर पन्च हानिदिन्छ फेरि मा।
रोमन तैँले नि त्यो गाउँमा त्यो पुरानो त्यो सादा 6 इन्चे टिभी हेरेर तैँले रोमन रेन्सको बारेमा कुरा गरेको सुहाउँदैन भाइ, सुहाउँदैन, पटक्कै सुहाएन, राम्रो भएन। तैँले त कुरा गर्ने भनेको त नि त्यो पहिलाको भुवन केसीको फिल्महरू हेरेको कुरा गर्कै बरु, रोमन रेन्स तैँले सुहाउँदैन भाइ, त दुइटा त कामै छैनस् भाइ, म त उछिराउँछु फेरि। तिमीले रोमन रेन्स चिनेको छैन, तिमीहरूले त सादा फिल्मको कुरा नगरी भाइ, रङ्गिन दुनियाँ हो कि, रङ्गिन दुनियाँ हो कि, म त फेरि बिताउँछु, म खतरा हो, तिमीले मलाई चिनेकै छैन भाइ, म 6 महिना भयो काठमाडौँ बसेको, म खतरा, मैले काठमाडौँ काँचै खाइसकेँ भन्दा पनि हुन्छ क्या भाइ। तिमीहरूलाई बरु म बरु एउटा कथा सुनाउँछु कि, एउटा कथा सुन्छु तिमीहरू?
को खाने कुरा गरे यार भाइ, कथा साथा सुने मसँग फुर्सद छैन, साँच्चै खेल्ने हो।
बच्चा होइन कि भाइ, मेरो नि सिक्स प्याक बडीहरू देख्छु भने त ढल्छ नि दुईजना फेरि, पुक्लुकै हुन्छ नि फेरि, खतरा हो म त फेरि, यस्तो हान्छु नि, मेरो त फेरि सिक्स प्याकमै पावर छ क्या, सिक्स प्याकमै पावर क्या होइन। तिमीहरू दुईजना त नि मासालाई बच्चा मेरो लागि त, म त यसैले खेलाउँछु, अघि पनि भन्यो नि, यसरी फिनी फिनी के बिरालोले मुसा खेलाउँछ नि, त्यसरी खेला खेला मार्छु नि म त फेरि, खतरा फेरि, डन त हो।
होइन दाइ यार, यसले ठुलो ठुलो कुरा गर्यो।
हो होइन होइन यस्तो क्या, मैले चाहिँ अलिकति तपाईँहरूलाई जोक गरेर जिस्केको अन्त होइन।
कहिलेकाहीँ यसरी प्राङ्क गर्छु कि तपाईँहरूलाई होइन।
5 minutes later.
Subscribe गरिदिनुस् है।
तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भयो होला। यति भनेपछि मैले आज अलिकति फन्नी भिडियो बनाएको थिएँ। कहिलेकाहीँ म आफ्नो भिडियोहरू हेरेर पनि इन्जोय गरिरहेको हुन्छु। आफ्नो भिडियोहरू पनि मलाई मनपर्छ के। कुनै कुनै भिडियोहरू चाहिँ यस्तो हुन्छ कि त्यसमा चाहिँ मेरो काम अनि खुसी पनि हुन्छ कि म त्यसमा चाहिँ फन्नीहरू पनि हुन्छ अनि एक्सन पार्टहरू पनि हुन्छ, अनि आफूलाई पनि मलाई मजा लाग्छ मेरो भिडियोहरू हेर्न। तपाईहरुले पनि मलाई धेरै माया गरिदिइराख्नु भएको छ, यस्तै माया गरिदिनु होला सधैँ। म भिडियो बनाउँछु, तपाईहरुको मनमा लागेको कुराहरू विचारहरू राखिदिनु होला। तर एउटा दुःखद कुरा के छ भनेदेखि मेरो यो लास्ट भिडियो हो। अब म भिडियो अपलोड गर्न पाउँदिनँ। गाउँ जाँदैछु, दसैँ आयो, दसैँमा घर जानुपर्छ। तपाईहरु पनि घर जानुहुन्छ होला सायद, गइसक्नु भयो होला कति त, जाने सोच बनाउँदै हुनुहुन्छ होला काठमाडौँमा रहनुभएकोहरू। विदेशबाट चाहिँ फेरि आउनु पाउनु भएन कतिजना हैन, कोभिड-19 को कारणले गर्दाखेरि संसारभरि नै फैलिएको रोग हो। तपाईहरु सेफ भएर बस्नुहोला। अनि दसैँ आएको छ, दसैँमा म त घर जाने भएको छु होला, तर मेरो घर चाहिँ जान्न म विश्व लिम्बू दाईको घर जाँदैछु। एकदमै धेरै खुसी पनि छु म। ताप्लेजुङ एकदमै राम्रो ठाउँ छ अरे, म गएको छैन, मेरो फर्स्ट टाइम पनि हो। एकदमै धेरै हर्षित छु त्यो कुरामा। अस्ति पोखरामा गएको थियौँ, पोखरामा खिचेको तस्बिर अनि भिजुअलहरू पनि तपाईँहरूले सायद कतै कतै देख्नुभएको थियो होला। दाइले पोखरामा हुँदै भन्नुभएको थियो, तिमीलाई म ताप्लेजुङ लान्छु भन्नुभएको थियो। सुनेको छु एकदमै राम्रो ठाउँ छ अरे त्यो। म त्यहाँ गएर कस्तो रहेछ होइन, राम्रो छ भनेको सुनेको छु, पक्कै पनि राम्रै छ होला र त सबैले राम्रो छ भन्नुहुन्छ। त्यहाँ गएर म राम्रो राम्रो ठाउँहरूको दृश्यपान गर्नेछु। इन्टरनेटको सुविधा छ भनेदेखि म त्यो फोटोहरू अपलोड गरेर पनि देखाउनेछु। तपाईँहरू मेरो फेसबुकमा फ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, हुनुहुन्छ होला सायद कोही कोही। विशेष फेसबुक भन्दा पनि युट्युबमै भिजुअलहरू लाउने कोसिस गर्छु। त्यहाँ गएर इन्टरनेटको सुविधा छैन भने म भिडियो अपलोड गर्न पाउँदिनँ। मेरो पुरानो भिडियोहरू, यही भिडियोहरू रिपिटेडली हेरिदिनु होला, माया उस्तै राखिदिनु होला। हामी ताप्लेजुङमा ठ्याक्कै यतिसम्म बस्छौँ भन्ने फिक्स छैन अहिलेसम्म होइन, 10 दिन 15 दिन एक महिना पनि हुनसक्छ। त्यस कारणले भिडियो अपलोड गर्न सायद पाउँदिनँ होला। त्यसको लागि चाहिँ म अलिकति दुखित पनि छु होइन, किनकि मैले भिडियो अपलोड गरेँ भनेदेखि तपाईँहरूले मलाई बिर्सनुहुन्न, मलाई त्यो कुरा थाहा छ। आजको यो भिडियो हेरिदिनु भयो, thank you so much. यस्तै माया साथ गरिदिइरहनु होला। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, प्रतिक्रिया पनि दिनु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब पनि गरिदिनु होला। तपाईँको साथीहरूलाई पनि भनिदिनु होला कि चिरन राई अफिसियललाई सब्सक्राइब गरिदिनु होला भन्नुहोस्, किनकि सब्सक्राइब मलाई एकदमै धेरै मनपर्छ। Thank you so much. आजको लागि यति नै। जय नेपाल, जय देश।